डर लागेको जस्तो फिल हुन्छ त दिपेश,
तल
तँ लाग्छ? लोकेसन रिभिल गरिदिइहालेँ मैले देवघाट पुगेपछि भनेर। अहिले किन चितवनको इच एन्ड एभ्री चोकमा होइन, अलिकति ठुलो चोकमा यो झन्डा राख्न थाल्यो नेपाल झन्डा।
अँ।
सो जेनरली भिडियो क्लोज चाहिँ म जय नेपाल भनेर गर्छु गाइज होइन। अनि आज चाहिँ अनफर्चुनेटली अथवा फर्चुनेटली अगाडि नेपालको फ्ल्याग देखियो। सो फ्ल्याग हेर्दै जय नेपाल भन्दै हेलो एन्ड नमस्ते everyone, welcome back to the channel है त। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, आराम नै हुनुहुन्छ होला है। म पनि ठिक छु, नसोधिने भन्दै हालौँ है। अनि योभन्दा अगाडिको भ्लगहरू हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है त, लिङ्क हाल्न बिर्से पनि हेर्नु होला गाइज, यो चाहिँ च्यानल भिजिट गरेर है त। अनि सबैजनालाई सन्चै होला भनेर सोधिसकेँ मैले है। अनि दिनभरि चाहिँ खासै के पनि गरिएन आज है, एक दुईवटा काम थियो पर्सनल कामहरू, अनि त्यसपछि त्यो कामहरू सकियो होइन। अनि भ्लग चाहिँ आज सुरु नै गरेको थिएन कि मैले। अनि अहिले अब एउटा डेसिसनमा जाने, डेस्टिनेसनमा जाने डिसिजन भयो, सरी गाइज, एउटा डेस्टिनेसनमा जाने फिक्स भयो है। So heading towards that destination है। अनि दिपेशसँग जान लाग्यो म चाहिँ है। अनि त्यो पारस बस पार्क भन्ने ठाउँमा गएर दिपेशलाई पिक गर्छु, then अगाडिको भ्लग कन्टिन्यू गर्छौँ हामी, मोटो भ्लग है। अनि देवघाट पुगेपछि लोकेसन रिभिल गरिदिइहालेँ मैले देवघाट पुगेपछि भनेर होइन, देवघाट जान ला हो। अनि देवघाट पुगेपछि चाहिँ हामी अब के के भ्लग गर्छौँ, फेस भ्लग गर्छौँ होला अथवा के के भ्लग गर्छौँ होला है त। अनि त्यो रेस्ट अफ the पोर्सनहरू कन्टिन्यू गर्छौँ बिस्तारै बिस्तारै। अनि च्यानलमा यही भिडियोले गर्दा जोडिनु भएको छ भने प्लिज सब्सक्राइब नगरी नजानु होला है, पाप लाग्छ यहाँहरूलाई यतिकै जानुभयो भने है त गाइज। अनि मेरो राइटपट्टिको प्रिमिसेस चाहिँ भरतपुरमा रहेको नेपालको डोमेस्टिक एयरपोर्टको हो है। अनि यो रोडलाई चाहिँ अहिले एक्सपान्सन गर्ने कार्यक्रम चलिरहेको छ भरतपुर महानगरपालिकाको होइन, 6 लेनको बनाउनु लाग्यो के अरे रोडलाई है त, एज पर यहाँको लोकलको अनुसार है। अनि त्यही हो गाइज। अनि गर्मी चाहिँ चितवनमा बिस्तारै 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 बढ्दै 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 रहेछ है। त्यस्तो म्यासिभ गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन है। यो एउटा एक लेयरको लाइनर लगाएको छु मैले होइन, त्यो पनि I'm feeling good है। काठमाडौँभरि जाडो हुन्थ्यो, त्यही हो त गाइज। अनि अब चाहिँ दिपेशलाई भेटौँ त्यहाँ गएर, त्यसपछि रेस्ट अफ the vlog हामी कन्टिन्यू गर्छौँ है त। कुनै पनि एउटा पर्टिकुलर लोकेसन सम्झिनलाई होइन, अथवा कुनै पनि ठाउँ सम्झिनुको लागि एउटा एउटा मेमोरीहरू हामीले बनाएको हुन्छौँ। जस्तै कुनै ठाउँमा मान्छेले गर्दाखेरि त्यो ठाउँ हाम्रो मेमोरीमा आइरहन्छ होइन। अनि चितवन चाहिँ भन्ने बित्तिकै दिमागमा चाहिँ के आउँछ भन्दाखेरि चितवनमा चाहिँ चोकै चोक छ कि गाइज। यो चाहिँ हाकिम चोक हो होइन। अनि यो त मलाई थाहा भएको एक दुईवटा चोकको नाम भयो, हाकिम चोक, मुनाल चोक होइन, अनि एसेक्ट्रा थानी चोक, एसेक्ट्रा एसेक्ट्रा भयो नि गाइज। तर चितवनमा चाहिँ मैले काठमाडौँको कम्पेरिजनमा धेरैवटा चोक पाएँ त। काठमाडौँमा चाहिँ लगभग एउटा प्रपर नाम नै हुन्छ है। अनि चितवनमा चाहिँ चोक भनेर इन्डिकेट गरेपछि सजिलो हुँदो रहेछ क्या है त। हिजो पनि अब विराट चोक रे, बुद्ध चोक रे, के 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 थियो है त्योभन्दा अगाडिको भ्लगमा है। त्यही हो त गाइज, यसो सम्झिहालेँ, त्यही भएर भनिदिइहालौँ भनेर होइन। अनि हामी चाहिँ ऊ त्यो ठाउँबाट लेफ्टतिर लाग्छौँ है, चितवन बाइपासबाट लाग्छौँ। अनि त्यहाँबाट हामी आप्टारी निस्किन्छौँ, त्यहाँबाट हामी कहाँ जान्छौँ भन्दाखेरि देवघाट है त गाइज। स्टे ट्युन है त। देवघाटमा पहिल्यै गएको थिएँ एकचोटि होइन, त्यो उसको क्याम्पमा के पिस जोन क्याम्पमा होइन।
हजुर।
अनि त्यो पछि गएको छैन क्या अहिलेसम्म म।
अँ।
त्यो एकचोटि गइदिउँ त, बाटो कतिचोटि हिँडिसक्यो त्यो बाटो होइन, अनि कतिचोटि मिस गर्नु भनेर क्या।
अँ, हिँड्नुपर्छ त्यो बाटो, हिँड्नुपर्छ।
हिँड्न थाहा छ, त्यो झोलुङ्गे पनि तर्नुपर्छ होइन।
अँ।
अहिले किन चितवनको इच एन्ड एभ्री चोकमा होइन, अलिकति ठुलो चोकमा यो झन्डा राख्न थाल्यो नेपाल झन्डा?
अँ। यस्तो अब नेपालको झन्डाको धेरैले दुरुपयोग गरे होइन, धेरै ठाउँमा दुरुपयोग भइरहेछ त्यो झन्डाहरू।
ओके ओके, यो राउन्ड एबाउटबाट यतापट्टि लाग्यो भने काठमाडौँ पुगिन्छ, यता लाग्यो भने पुलचोक पुगिन्छ होइन, यता देवघाट त होइन, यता लाग्यो भने देवघाट पुगिन्छ त गाइज।
अँ, यता
अनि मैले हिजो त्यो भिडियो हेरेँ नि दिपेश, रियल भिडियो, त्यो ये पहाडी हो रे वाला भिडियो के रहेछ सुरुमा भन्दाखेरि ये हमारा गाडी है, ये हम है और यहाँ पे पहाडी हो रे रहेछ होइन।
एकदम सुन्दर। अँ। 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 अँ।
केटाहरूले के के बनाउनु बनायो बनायो भने
अँ।
त्यही हो त गाइज। ल यो चाहिँ देवघाटको चिल्लो बाटो है त, फेरि स्पिड 100 पुग्ला फेरि।
अँ।
बाटो कहाँसम्म पिच छ?
र उइसम्म तलसम्म।
हो, धुलो पिच हो गरिन्छ।
अँ सबै पिच छ। अनि त्यहाँबाट झोलुङ्गेपुलबाट उता चाहिँ
बाइक गइराखेर जाने होइन, बाइक गइराखेर जाने होइन।
होइन लान मिल्छ नि, मिल्न त अब हान्ने भने हानौँ,
अँ लाने मेला नि।
लान त पाइन्छ।
यो चाहिँ मिनी देवघाट हो क्या हो? यो चाहिँ मिनी देवघाट हो क्या हो? आश्रम काइन्ड अफ हो अनि आश्रम जस्तो हो।
हजुर यहाँ गाईहरूलाई पाल्छ क्या, साँगुरो गाईहरू।
ए अनि सुन्न अनि जस्तै के अरे आफ्नै भेहिकल नहुने मान्छेलाई त अनि देवघाटलाई एसएस केले दिन्छ? यस्तो म्याजिकहरू चल्छ यो बाटोमा
म्याजिक जान्छ अनि अटो पनि जान्छ, गाडी पनि जान्छ।
हो र?
बस चाहिँ यहाँ आइरहन्छ बसहरू।
अनि त्यो तलको पुलबाट पनि जानु मिल्छ देवघाट होइन?
हजुर तलबाट मिल्यो।
त्यो तलको पुलबाट, त्यहाँ तल पुल छ नि, त्यो पुलबाट है। यही हो दायाँ बाटो भने
होइन भोलि त भ्याउन नि त के।
पार्किङ हो यो बसहरूको।
होइन यहाँ बसहरूको यता घाट मान्छे चलाउने ठाउँ,
कतापट्टि हो? स्ट्रिट अगाडि हो। अँ अलराइट गाइस, त्यो तलपट्टि देखेको बाटो चाहिँ घाट हो अरे होइन,
मान्छे चलाइरहन्छ।
मान्छे जलाइरहेको छन् है त। त्यो मान्छे जलाएको त्यो जुन स्मेल आउँछ नि, त्यसलाई कहिले पनि छ्या भन्नु थाहा छैन।
अँ अँ
कता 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 यता हो, त्यो स्मेललाई चाहिँ कहिले पनि छ्या भन्नुहुन्न अरे क्या।
यता अँ
के हो अष्टादश 18।
पुराण पुराण रहेछ, प्रवचन हुँदै रहेछ अहिले।
अँ अँ घर सुनेर बस्ने क्या एकछिन केटो, एकछिन घर सुनेर बस्ने क्या हो?
यहाँ हुँदै रहेछ कि अब हुनेवाला होला नि,
अँ
हुने क्रममा
अँ हुँदै गरेको अवस्था
हुँदै गरेको अवस्थामा।
रहेको छ। आज त चार्ज वाल छ्याल छ बाबु ब्याट्रीमा, आज त चार्ज वाल छ्याल छ क्या क्यामेराको ब्याट्रीमा, सबैमा वाल छ्याल छ। राइट मा गएर टन्नै भिडियो हुन्छ नि दिपेश, अनि एडिट गर्न यस्तो झ्याउ लाग्छ हेर है। अहिले फेरि मल्टिपल डिभाइस भएको छ नि त, गोप्रो।
फाइनल्ली यहाँ पार्किङ यहाँ हुन्छ, यहाँ गरे नि हुन्छ, हामी बुँदै गयो नि हुन्छ।
फाइनल्ली हामी चाहिँ finally we are about to reach Devghat है त गाइज। कहाँबाट जाने हो?
यता तल हिँडेर जाने, हिँडेर पाइन्छ लान त।
ए बाइकमा पाइँदो रहेछ त, झर किनकि स्टिप छ नि त होइन। ल गाइज, हामी चाहिँ यहाँबाट टक्क यसरी टर्न लिएर देवघाट आश्रम जाँदैछौँ है त, देवघाट धाम जाँदैछौँ। उताबाट आइरहेछ फेरि, दुइटा छिर्दैन क्यारे होइन? अँ छिर्छ? त्यहाँ तल बसौँ न, बस बस्नु बस।
हजुर
ल गाइज, हामी चाहिँ आकाशे पुलबाट, आकाशे पुल भन्न आइरहेको झोलुङ्गे पुलबाट।
म ट्राई गरेँ।
अँ जान जान जान, बिस्तारै हुँदै फेरि साइलेन्सर स्वाट्ट कोरिएला फेरि। दाइले ट्रायल दिएन कता आउनु भयो आज। और यहाँ पे फोटोसुट हो रहा है क्या हो दिपेश? तर कस्तो डर लागेको जस्तो फिल हुन्छ त दिपेश,
डर लाग्छ
तँलाई लाग्छ
हजुरलाई चलाउनु भएन,
होइन कि त्यो एकदम त्यो काइन्ड अफ त्यो ऊ भइरहेछ नि त।
हल्लिन्छ कि
अँ भने
खै खै बाटो
धन्यवाद।
We're about to reach
We are about to reach Tanahun district है त। मेरो राइटपट्टि देखेको खोला चाहिँ त्रिशुली होइन कि नारायणी आइसी कि नारायणी भयो कि त्रिशुली भयो? के अरे
अनि यहाँको तिनवटा नदीको सङ्गम छ क्या।
अँ झर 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 झर।
हो
डर लानुपर्छ, डर लानुपर्छ। ल ठिक छ, अनुभव हुन्छ नि यो पनि। अब चढ्न मिल्छ फेरि?
वास्तवमा देख्नु भएको थिएन दुईजना बसेको।
यहाँ त पाइन्छ नि अब। अहिलेसम्म दुईजना भए देखाएको थिएन रे।
अनि झ्याप परेको बेला मात्रै बस्छन् केटाहरू।
अँ त्यही भएर मलाई डर लागेको छ क्या केटो। कतापट्टि हो बाइक कहाँ राख्ने हो?
यो त यसरी यसरी लानु मिल्छ।
ए ल ल है त गाइज, हामीले एउटा रेकर्ड पनि ब्रेक गरेका छौँ है त्यहाँ। त्यो रेकर्ड ब्रेक कि ऊ के अरे ऊ रुल ब्रेक हो बाउ त्यो, तर पुलिस पनि थिएन नि त्यहाँ होइन?
भएको भए समात्दो रहेछ।
समाते भए थम्ने आउँथ्यो।
भीम दाई, भीम दाई भाइरल दाई, भीम दाई के त्यसमा भाइरल दाई थियो नि।
अँ भीम कता हो पार्किङ अब? कता कता हो देवघाट चाहिँ खास?
यताबाट यहाँ अर्जुन लाल भाइ
पक्नु घुमाउँछु पक्नु, नाति नाति। त्यो रुपेश चाहिँ लास्टै काम नि भने बाइक चढ्दाखेरि ए छेरुवा रहेछ।
हो गरेर मैले पनि त्यस्तो गर्छ। मैले अलिकति स्पिड रेस बढाउनु पर्छ, म बिस्तारै ल।
अँ भनेपछि त्यो मान्छे आज साइको हो, दुईजना भयो त्यो। तल त्यो मान्छे तल पछि भने, त्यो मान्छेलाई पछि भने।
त्यो मान्छे अँ अहिलेसम्म देखेको।
ब्रोलाई सब्सक्राइब गर्नु पर्ला जस्तो। Thank you bro. केटाहरू झ्यापावाला बस्छन् रे।
अनि मैले के भनेको थाहा, मन झ्यापमा छु क्या आज हल्लिनु पऱ्यो के गर्छ भने
अँ बाल्नु दिनु नि। हेलो, म देवघाट। हजुर घुम्न गएको नि सर देवघाटतिर। अब हजुरले अब काम नगरिकन फोन नगर्नु भन्नुभएको थियो, त्यही भएर नि। हजुर त्यही त, अब हजुरले काम नगरिकन फोन नगर्नु भन्नुभएको थियो क्यारे, त्यही भएर नि सर। हजुर ए काट्दिएँ। अगाडिको मोटो भ्लगको फ्रेममा देख्नुभएको चाहिँ यो बाटो हो होइन। हामीले चाहिँ हाम्रो बाइक उ त्यहाँ पार्क गरेका छौँ है। अनि अब चाहिँ हामी यहाँबाट मासतिर जान्छौँ है त। अनि हामीसँग हुनुहुन्छ चितवनको एकदम खतरनाक मान्छे है त, श्री दिपेश प्रसाद पौडेल है।
प्रसाद होइन दिपेश पौडेल।
प्रसाद होइन के अरे होइन, त्यही हो त गाइज। म चाहिँ देवघाट मैले अगाडि मोटो भ्लगमा पनि भनिसकेको थिएँ होइन, फ्यु इयर्स ब्याक आएको थिएँ, 3-4 वर्षै भयो होला है दिपेश, त्यो प्रिजन क्याम्प भएको भयो भने त बढी भयो अझ है।
अँ भयो
अनि त्यो टाइममा आएको थिएँ। अनि एक्चुअल प्लान चाहिँ सिजी जाने थियो होइन। हाम्रो दिपेशले चाहिँ सिजी राति जानुपर्छ दाइ, एकदम खतरा देखिन्छ भनेर पुरै प्रभोक इन्सपायर जम्मै गरिरहेको थियो होइन। तर सिजी चाहिँ भोलि बिहान अब मर्निङमा गइन्छ होला, सोलो राइड गर्दै होइन, दुइटा बाइकमा सोलो सोलो, स्यालो होइन सोलो है, गर्दै त गइन्छ होला है त गाइज।
सोलो होइन मल्टी ए सेलो सेलो। बाँदर बाँदर अगाडि मङ्की छ,
अनि अगाडि मङ्कीहरू हुनुहुन्छ है त।
क्यामेरा लिन्छ है दाइ, प्रोटेक्सन गर्नु। केही खाँदै हुनुहुन्छ मङ्कीजीले।
He is having meal. त्यो भन्दा नि दिपेश, यो माथि माइकको बुम छ नि, त्यो चाहिँ हेर्दै केराहरू देखिन्छ क्या।
अँ अँ
त्यही लग्दैन के गर्ने भन्न।
अनि यसरी फटाङ उस गरे गरे कि
अँ तर थाहा छ एउटा कुरो के छ भन्दा थाहा छ, जस्तै हामीले फोनबाट भ्लग गर्छौँ नि, त्यो टाइममा चाहिँ फोन हल्काबाट हाम्रो हातबाट यसरी हल्लिँदो रहेछ क्या।
अँ
सो डिएसएलआर खासै हल्लिँदैन कि भन्दा है, किनकि वेटले थिच्छ नि त, फोन हल्का हुन्छ, फोन यस्तो चाहिँ हुने कि।
अँ यस्तो धेरै चाहिँ हल्लिन्न।
अनि है त गाइज,
अँ अब एउटा फ्याक्ट,
केही यहाँको फ्याक्ट भन्नुपर्ने कुरा।
अब यहाँ चाहिँ होइन, स्पेसल्ली चाहिँ यहाँ हाम्रो मन्दिर छ यहाँ।
यता मन्दिरहरू छ, यहाँ चाहिँ हामी भजन गाउने ठाउँ छ होइन। हामी यहाँ भजन गाउँछौँ होइन। यहाँको बुढाहरू बुढाबुढीहरू जो छोराछोरी छोडेर होइन यहाँ आएर धर्म कर्म गर्न आउनुभएको छ, त्यहाँ यहाँ आएर चाहिँ यसो भजन सजन गाउनुहुन्छ होइन। त्यसपछि यो ठाउँमा चाहिँ हाम्रो शिवजीको मन्दिर छ। अनि हाम्रो यहाँ चाहिँ हनुमानजीको मन्दिर छ। साथै उहाँसित हामी केही कुरा नि गर्छौँ। सुन्नु न, केही कुरा हामीले हजुरलाई सोध्छौँ।
ल दिपेश सोधौँ।
यो ठाउँको चाहिँ विशेषता के छ त?
यहाँको विशेषता भनेको यो 500 पुरानो मन्दिर हो, चक्रवर्ती मणिमुकुन्देश्वर, पाल्पाका राजाले स्थापना गरेका।
हजुर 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 हजुर
आजभन्दा झन्डै 1589मा स्थापना भएको त्यो लेखहरू पनि छ त्यहाँ, सानो जानकारीहरू।
हजुर हजुर
यी विष्णु ओमकार रहित शिला त्यहाँभित्र त्यो ओमकार लेखेका, चक्र लेखेका शिलाहरू शालिग्राम कालीगण्डकीमा पाएका चाहिँ त्यो बोटेले जाल हान्दाखेरि आएका शालिग्राम त 7 वर्षको मैले पूजा गरिरहेको छु नित्य।
हजुर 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 नै यहाँको पुजारी।
यहाँको पुजारी, नित्य पुजारी मै हो।
हजुर हजुर।
र समितिभित्र पनि यता सबै व्यवस्थापन सबैमा छु।
अनि हामीले यहाँ सुन्ने गरिरहेछौँ होइन, यहाँ चाहिँ पहिला राजाहरू बसेको ठाउँ होइन।
मणिमुकुन्द राजाले त यहाँ राजकाज छोडेर आएर 5वटा चाहिँ पञ्चेश्वर शिवजीका मन्दिर बनाएर तपस्या गरेको ठाउँ रहेछ।
हजुर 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 हजुर।
12 वर्ष तपस्या गरेर यहीँ देहत्याग गरेको इतिहास यहाँ ढुङ्गामा लेखेको लेख भेट्यो।
ए भेटियो।
हजुर।
हजुर हजुर।
मणिमुकुन्द भने चाहिँ कुन युगको राजा परे?
मणिमुकुन्द भनेको पाल्पाका प्रथम मणिमुकुन्द,
प्रथम
प्रथम राजा।
पाल्पा प्रथम मणिमुकुन्द।
मणिमुकुन्द होइन?
उहाँले चाहिँ मकवानपुर गढीसम्म राज्य गरे, उदयपुर गढी, सिन्धुली गढी,
हजुर
हजुर हजुर हजुर हजुर।
सिन्धुली गढीमा पनि एउटा दरबार आदि भत्केर बसेको छ होइन, उहाँले
छ छ छ छ छ, हो हो,
हजुर हजुर
नै बनाएको रहेछ त्यो सबै। अनि विजयपुर उहाँ उसमा गएर सुनसरीमा गएर विजयपुर भन्ने नामै छ, त्यहाँ गएर विजय जुन विजय गर्नुभएको।
हजुर हजुर
अनि कतिपय उहाँका वंशहरू चाहिँ अहिले पनि उतैतिर पूर्वतिर चाहिँ इटारीतिर यतातिर धरानतिर हुनुहुन्छ अरे उहाँहरूको वंशहरू भन्ने चाहिँ अब
हुनुहुन्छ। हजुर
किंवदन्ती भनौँ न।
किंवदन्तीमा, यहाँ किंवदन्तीमा त लेखेको त त्यहीँ छ नै होइन
ए हजुर, हामी एकछिन हेर्छौँ है त।
हजुर।
भनेपछि यो मैले जानेका यथार्थ कुराहरू यिनी हुन्।
अनि
हजुरको नाम चाहिँ?
मेरो नाम जागेश्वर सुवेदी, मेरो जन्म 2017 साल ओखलढुङ्गामा जन्मेको, सिंहदेवी गाविस भन्थ्यो, अहिले लिखु गाउँपालिका भएको छ त्यो।
हजुर, बसाइ यतै अहिले।
हजुर हजुर
हजुर हजुर।
मेरो यहाँ सानो एउटा 6 आना जग्गा किनेर एउटा कुटी आफैले बनाएको छु।
हजुर।
यता तनहुँपट्टि चाहिँ बिगा चल्छ कि आना चल्छ?
यहाँ यता उतातिर चाहिँ बिगा चल्छ, यता आना चल्छ, रोपनी चल्छ, आना हजुर।
चितवनपट्टि त त्यो रोपनी चल्छ है। ए हजुर, हस्, धन्यवाद है त।
हस् धन्यवाद।
6 आना जग्गा लिएर यसो कुटी आफ्नै बनाएको छु।
ए
ए हजुर हजुर।
हजुर। मेरो एउटा छोरो छ, 3टी छोरी, बिहादान गरेर सबै पार
ए
ए हजुर, मुक्त भइसक्नु भयो आनन्दले, पुरै
भइसकेको। हामी
अब आनन्द।
भगवान्को भक्तिमा हो पुरै।
बुढाबुढी छौँ।
ए हस्, धन्यवाद।
ए हस् हस् धन्यवाद।
सो हाम्रो दिपेशले चाहिँ सर्ट काइन्ड अफ इन्टरभ्यू लिन सफल भएको छ है।
हजुर
हाम्रो दिपेश पनि अब भेरी सुन एउटा युट्युब च्यानल खोल्ने प्लानमा छ होइन दिपेश?
हजुर। सुन, भेरी सुन।
भेरी सुन है त। अब त्यो कहिले ओपन हुन्छ च्यानल चाहिँ अब लिङ्क डिस्क्रिप्सनमा, आई बटनमा होइन, सबैतिर आइहाल्छ।
हजुर। अब यहाँ हामी एकछिन हेरौँ, यहाँ यता यता हेरौँ हामी। यहाँ चाहिँ अहिले भनिहाल्नु भयो होइन, राजाले चाहिँ यहाँ पूजा गर्ने ठाउँ बनाउनु भएको रहेछ यहाँ 5वटा होइन। त्यसमध्ये हामीले चाहिँ यहाँ 3टा देख्न सक्छौँ होइन, 3टा देख्न सक्छौँ।
एउटा यो हो होइन।
हामी भित्र गएर नि हेरौँ न के छ, हेरौँ न, आउनु न।
ओके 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 ओके, जाउँ जाउँ। आजको हाम्रो होस्ट चाहिँ दिपेश भएको छ है त।
चारबार लाउँदो रहेछ। यहाँ चाहिँ यहाँ भेटिएको ढुङ्गाहरूको यहाँ नम्बर लेखिएको छ C29, यसरी हाम्रो यहाँ ढुङ्गाहरू लेखिएको छ होइन।
यहाँ 19 रहेछ, 9 होइन,
अनि यहाँ हेर्न आउनु, यहाँ आउनु, यहाँ चाहिँ यस्तो यस्तो यो पहिला खोपेर बनाएको चिज चाहिँ यहाँ भेटिएको रहेछ। यहाँ ढुङ्गामा पनि खोपेर बनाइएको आकृतिहरू चित्रहरू चाहिँ यहाँ भेटिएको रहेछ। यहाँ हामीले फुल देख्न सक्छौँ। अनि हामी यहाँ हजुर फुलको आकृति छ।
त्यो फुलको आकृति हो त्यो।
यहाँ धेरै ठाउँमा धेरै ढुङ्गाहरूमा सबै यो चाहिँ खोपेर बनाएको ढुङ्गा हो। यस्तो क्लियर यस्तो सेपमा होइन, हरेक सेप इक्वल गरेर यो चाहिँ मान्छेले खोपेरै बनाएको भन्ने चाहिँ चलन छ। अनि यहाँ चाहिँ शिवलिङ्ग पनि छ यहाँभित्र, 5वटा शिवको शिवलिङ्ग भन्दा चाहिँ शिवलिङ्ग पनि छ त्यहाँ।
तर के छोपेर राखेको छ हो,
हजुर, यहाँ छोपेर राख्यो होला सायद होइन।
देखिनु पर्ने त बाहिरबाट होइन,
हजुर हजुर, यस्तो छ होइन। अब सेम हो, अरूमा पनि सेम हो, एउटै हो।
त्यो डिटेल सेम हो।
हजुर हजुर।
तर एकदम पिस छ यहाँतिर चाहिँ।
एकदम आनन्द।
हुन त अब मान्छे त्यति क्राउड नभर्नु होला यो टाइममा होइन।
अनि यो एरियामा चाहिँ हाम्रो चाहिँ टिकट लिएर चाहिँ हामी भित्र छिर्न पर्छ होइन। यहाँ अनि सानो सानो फुलबारी जस्तो छ यहाँ होइन।
टिकट लिनुपर्छ अब तल गएर। ओके।
यहाँ आएर चिल गर्ने, एउटा बस्ने, आफ्नो एकान्तको समय गुजार्ने होइन, साथीभाइसँग समय गुजार्ने ठाउँ चाहिँ यो छ र धेरै राम्रो छ भनौँ यो ठाउँ।
सो त दिपेश चाहिँ चितवनको स्थानीय बासिन्दा भएको र होइन, अनि चितवन स्काउटको पनि एकदम सशक्त सदस्य भएको हुनाले चितवनमा भएको कुनै पनि स्काउटलाई चितवन स्काउट भन्छ, जस्तै काठमाडौँ डिस्ट्रिक्ट स्काउट भन्छ नि, त्योभन्दा पछिको अर्गनाइजेसन चाहिँ त्योभन्दा तलपट्टि जान्छ होइन।
हजुर, चितवन स्काउट होइन, चितवन स्मार्ट। हजुर हजुर हजुर
जस्तोलाई तेरो आइडेन्टिटी चाहिँ के हुन्छ भन्दाखेरि चितवन स्काउट नै हुन्छ कि। अनि प्लस स्मार्ट क्रुको रोभर होइन, भेरी सुन मास्टर भन्दैौँ न, भेरी सुन मास्टर भएर चाहिँ उनीहरूको चाहिँ म्याक्सिमम् प्रोग्रामहरूमा चाहिँ त्यो कम्युनिटी पार्टको कामहरू अथवा हाइकिङहरूको पोर्सन चाहिँ लगभग यतैतिर गरिन्छ होइन।
हजुर हजुर, भेरी सुन मास्टर। हजुर, यतै हुन्छ।
नजिकको पनि भयो, सजिलो पनि भयो, सबैलाई पाएक पनि इलाका नि भयो होइन। त्यही भएर he knows more about this place है। अनि हामी चाहिँ यस्तो राम्रो बाटोबाट अगाडि जाँदैछौँ है। तर यो टाइममा एकदम सही भएछ है, एकदम पिस छ नि त होइन। त्यही हो है त गाइज। सो अलराइट गाइज, हाम्रो चाहिँ हल्का फोटो सेसन भएको छ है। हाम्रो फोटोग्राफर चाहिँ दिपेश हुनुहुन्छ होइन। अनि हामीले यहाँ कस्तो फोटो खिच्यौँ, के फोटो खिच्यौँ भनेर अपडेटको लागि चाहिँ हामीलाई इन्स्टाग्राममा फलो गर्नु होला, AR vlogs Nepal अनि
दिपेश अफिसियल।
दिपेश के दिपेश अफिसियल स्क्रिनमा पनि नाम आइरह होला है।
अफिसियल
अनि डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, गएर फलो गरिदिनु होला है त गाइज। त्यही हो रिक्वेस्ट गाइज, हम्बल रिक्वेस्ट। त्यहाँ तल आरती भइरहेको क्या हो,
आरती भयो होला सायद।
आरतीको जस्तै लाग्यो, सँगसँग पुरै बजाएर आयो होइन गाइज। अनि अँध्यारो अँध्यारो हुने बेला हुन्ला होइन। अनि त्यहाँ पुलमा चाहिँ बाइकमा दुईजना पाउनु रहन्छ है। हाम्रो दिपेशले चाहिँ दुईजना ल्यायो एकचोटि है। मैले चाहिँ रुलहरू केही पनि ब्रेक गरिनँ, म चाहिँ एक्लै आएँ, दिपेश चाहिँ डबल आएको हो। अनि दिपेश त्यही हो है त गाइज।
हो ल,
सायद सुनिरहनु भएको होला अगाडिको भोइस है, त्यो शङ्खहरूको आवाज है त गाइज। त्यही हो
उस पनि सीता गुफा पनि जाने हो।
ल है त गाइज। यहाँको चाहिँ यो मन्दिरको इन्ट्रान्स हो नि दिपेश, हाम्रो दिपेश यो पार्कको इन्ट्रान्स छ है त।
हो, मन्दिर भन्दा नि यो पार्क भन्छ कि यसलाई।
तर यो त मन्दिर होइन खास होइन, यो त त्यो खोलाको दोभान टाइपको होइन देवघाटमा चाहिँ।
त्यो हो, तल तल छ मन्दिर चाहिँ। यता पनि मन्दिरहरू छ, यो सबै एरिया चाहिँ मन्दिरको एरिया हो कि।
खास देवघाटको एक्ज्याक्ट मिनिङ चाहिँ के हो?
देव भनेको के हो?
देवता।
देवता बसेको ठाउँलाई देवघाट भन्छ।
यता के यता कता हो?
यता हामी चाहिँ घर जाने ठाउँ पऱ्यो।
Alright alright alright.
यो चाहिँ पढाउने ठाउँ।
ल गाइज, हामी फाइनली देवघाट आइपुगेका छौँ है। यो चाहिँ देवघाटको गुरुकुल अथवा के भन्छ अब त्यो पढाउने ठाउँलाई होइन, त्यो ठाउँ हो यो चाहिँ, गुरुकुल नै हो के अरे I guess है।
गुरुकुलै भन्छ।
त्यो मन्दिर चाहिँ म जुम गरेर देखाइन्छु त।
जान्छौँ हामी भित्र।
अनि यो पनि है त गाइज। अनि हामी चाहिँ अर्को बाटो हिँडेर आउनु बाटो पनि थियो त्यो होइन, हिँडेर आयो त्यही पुलबाटै क्रस भएर हिँडेर आउनु पर्थ्यो होइन, आउनु पर्थ्यो। तर हामी चाहिँ चलाक भएर यो बाटो आयो होइन। हामी चाहिँ श्री सिद्धेश्वर महादेव मन्दिरमा छौँ है त। मेरो पछाडि देखिरहनु भयो होला श्री सिद्धेश्वर महादेव मन्दिर है त गाइज यो चाहिँ। अनि अब कतापट्टि हो?
अब हामी यतै भित्र जाउँ।
ओके, हामी भित्रपट्टि जाँदैछौँ है त। दिपेशले मलाई फलो गरिरहनु भएको छ है। सो गाइज, हामी चाहिँ सीता गुफा भन्ने ठाउँ जाँदैछौँ है। त्यहाँ चाहिँ हाम्रो दिपेशको एकर्डिङ तल कि माथि तलतिर छ होइन, त्यहाँ चाहिँ हाम्रो दिपेशको एकर्डिङ चाहिँ सीता भासेको ठाउँ रे है।
तल।
So
ओ यताबाट हो,
we are heading towards Sita गुफा होइन है त गाइज।
यताबाट हो।
त्यही हो।
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला गाइज है। यो चाहिँ के हो, यो सुतिरहेको क्या रमिता देखाएर। अलराइट, कताबाट? कताबाट? ल है त, हामी चाहिँ यता, हामी चाहिँ वे टु सीता गुफा है त।
सिधो सिधो
अलराइट गाइज, यता ठाउँ चाहिँ अलिकति न्यारो रहेछ है। हामी चाहिँ सीता गुफामा आइपुगेका छौँ है त गाइज। सीता गुफा चाहिँ सीता बासेको ठाउँ भनेर रिनाउन्ड छ है त।
यहाँबाट है सीता गुफा अहिले चाहिँ बन्द छ,
यो गेटभित्र है त गाइज सीता गुफा भन्ने ठाउँ चाहिँ यहाँभित्र है त गाइज। अनि यताबाट चाहिँ त्यो खोलाको भ्यू देखिन्छ होला I guess है। त्यो चाहिँ हाम्रो मोटो भ्लगिङ सेटअप है त गाइज। खोइ दिपेश देखाइदिउँ हाम्रो मोटो भ्लगिङ सेटअप है त। यो चाहिँ हाम्रो प्यारो भाइ
यो त बन्द छ।
छोडिदियो। अनि यो कस्तो निलो देखिन्छ है दिपेश यो खोला, लास्टै गहिरो भएर कि गाइज त।
यो एकदम गहिरो छ कि यहाँ एकदम गहिरो छ कि यो ठाउँमा एकदम गहिरो छ।
सायद उहाँहरू चाहिँ गुरुकुल आश्रममा अथवा यहाँको कुनै एउटा शिक्षालयमा पढ्ने मान्छेहरू है त। दिपेशको अनुसार चाहिँ होइन, यो देवघाट भएको ठाउँमा चाहिँ तिनवटा जिल्ला र जोडिन्छ अरे है। कुन कुन दिपेश?
एउटा हो चितवन, एउटा नवलपरासी, अनि एउटा तनहुँ।
तनहुँ है त। अनि हाम्रो पछाडि उहाँ जो आइरहनु भएको छ नि, उहाँको चाहिँ कपाल एकदम राम्रो छ है त, लामो रहेछ क्या है, लामो प्लस लट्टा है त उहाँको है त, उहाँको है त गाइस।
लामो प्लस लट्टा
अनि हामी चाहिँ अहिले भर्याङ झरेर त्यो खोलाको दोभानतिर जाँदैछौँ है त। कतिखेर पुगिन्छ थाहा छैन।
पुग्न लागिसक्यो, पुग्न लागिसक्यो।
अनि दिपेश के भन्छ, विशेष टिप्पणी केही छ?
अहिले खासै छैन, अब तल गएपछि एउटा टिप्पणी दुईवटा टिप्पणी आउला। अब अहिले चाहिँ म यस्तो व्यक्त गर्न चाहिँ चाहन्न म। पुण्य गौतम हो क्या।
तपाईँहरू अलराइट गाइज है त, हामी चाहिँ कहाँ छौँ भन्दाखेरि हामी चाहिँ यहाँ छौँ है त, यहाँ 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 यहाँ
गएर खाने अनि आउने। हामी चाहिँ यो चाहिँ माघको 1 गते चाहिँ, माघको 1 गते चाहिँ यहाँ मेला लाग्छ है गाइस।
That's call Makar.
यहाँ चाहिँ मेला लाग्छ नि, हामी स्काउटहरूलाई पनि बोलाएको हुन्छ यो मेलामा भिड म्यानेज गर्नको लागि।
सब दह केन्द्र भनेर चाहिँ घाट चाहिँ कतापट्टि हो?
ल अब यो घाट त यता होइन नि त, घाट त उहाँ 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 ऊ त्यता सब जलाउन नमिल्ने ठाउँ हो कि यहाँ।
घाट कतापट्टि, घाट कतापट्टि घाट चाहिँ त्यहाँ सब दह केन्द्र लेखाएको छ। ओके ल, हामी कता जान्छौँ अब? उता हामी उता के हो?
हामी उता जाने, उता जाने हो
यहीँसम्म हो, हिँडेर जाने त्यहाँसम्म,
अहिले जाने होइन, यताबाट जाने हो फेरि उहीँ घुमेर आइयो।
यहाँसम्म जस्ट आइयो भने हामी ल उता जाउँ त।
अब यहाँ हेर्नु न, यो ठाउँ चाहिँ यो योभन्दा उतापट्टि छ नि, यसलाई चाहिँ नवलपरासी हो, यो चाहिँ नवलपरासी हो, अनि यो चाहिँ चितवन भयो, अनि यो चाहिँ तनहुँ।
अलराइट गाइज त हामी चाहिँ अहिले तिनवटा जिल्लाको सङ्गम स्थानमा छौँ है त।
यहाँ बोट हुन्थ्यो कि अरे, बोट छैन
अनि हामी चाहिँ तिनवटा जिल्लाको सङ्गम स्थानमा छौँ है।
यहाँ चाहिँ। वर्षको एकजना एकजना त मरेकै हुन्छ कि यो ठाउँमा माघको 1 गते के दाइ, त्यस्तो एउटा ठाउँ हो कि यो। फेरि
अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि होइन, दिपेशलाई भनिसकेको छ मैले। अनि विराटनगर गएको बेला त्यो विराटनगरको भिडियो हेर्नुभयो होला, त्यहाँ क्यामेरा चाहिँ अन गर्नु भ्याइएन होइन। अनि एयरपोर्टमा क्याप लाएर यसै गरी दारी टन्नै पालेको थियो बसेर होइन। एउटा मान्छे आएर दाइ तपाईँ सिजन बानी होइन दिइरहेछ, त्यसलाई पनि पछि सब्सक्राइबर चाहिँ बनाइयो होइन। त्यसले कमेन्ट पनि गरेको छ भिडियोमा, दाइ विराटनगर एयरपोर्टमा भेट भाइ भनेर है त गाइज।
यहाँ बोटमा जाने हो या तपाईँहरू दाइ, बोटमा जाने कि यस्तो यस्तो गर्दै
यो चाहिँ थिङ्स टु नो है। है त गाइज, यो चाहिँ यहाँबाट यस्तरी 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 आएर यसरी हिँड्नुहुन्छ त।
डेटिङ गरिरहेको रहेछ कि।
ल गाइज, हामी चाहिँ अब फर्किने तयारीमा छौँ है त। अब चाहिँ उकालै उकालो छ भने फेरि मोटो हुनुको बेफाइदा चाहिँ यही हो क्या, उकालो हिँड्न यस्तो गाह्रो हुन्छ है। फेरि हाम्रो दिपेश जस्तो फिट एन्ड फाइन भइयो भने चाहिँ जहाँ हिँड्न पनि Dipesh not a big deal होइन।
हो दाइ,
हो दाइ एकदम सजिलो छ मलाई चाहिँ, तपाईँ मोटै भएर तपाईँलाई गाह्रो भयो, मलाई एकदम सजिलो छ।
दा
होइन दिवेश?
खै समात्नु गाह्रो हुन्छ।
खासै ब्यागले हेलमेट तानेको त लाग्यो नि दिवेश।
अँ के यत्रो धेरै भारी अनि
कता अब सिधै माथि होइन?
यता लानुपर्छ
अलराइट गाइज, है त कस्तो गोरो देखियो कि दिवेश मलाई आज।
मलाई झन् आमा
तिमी त त्यो नेचुरल गोरो नै छौ होइन, म चाहिँ कालो भएर पनि गोरो देखाएँ क्या।
त्यो चाहिँ हो।
एउटा गीत थियो नि, अरू कालो रेलको धुवाले, रेलको धुवाले, म त कालो छातालाई नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले।
रेल त होइन, रेल भन्छ। म त कल त हजुर ओढ्दैन हो न। दाइले कहाँबाट ल्याउनु म कहाँ दाइले कुन बाटो ल्याउनु?
हँ मैले होइन, अब बाइक कहाँ छ अत्तो पत्तो छैन ल,
ल हरायो क्या।
ठिक छ, स्काउट हो नि त होइन।
स्काउट अहिले क्यामेरा लिएर गयो अरे।
ल है त गाइज, यहाँ चाहिँ आरतीको बेला भएछ है, अनि अब चाहिँ हामी फर्किन लाग्यौँ होइन। अबको रेस्ट भिडियो चाहिँ ठ्याक्कै बन्द भएको छ, सही ठाउँमा हेर्छ। अबको रेस्ट भिडियो चाहिँ मोटो भ्लगको फ्रेमबाट हेर्नु त गाइज, स्टे ट्युन। ल है त गाइज, यो चाहिँ हाम्रो फेस भ्लगिङको सेटअप है त गाइज। बाइकको चाहिँ बेटा, हामी चाहिँ अब यहाँबाट हेरिङ टुवार्ड्स हामी जहाँबाट आएको त्यहीँ। कस्तो पात उडाएको यार, भूत छ कि यहाँतिर है त, एकछिन घुमाउँछु है त गाइज। बसौँ गाइज बसौँ। ल है त, हामी जाँदैछौँ अगाडि। बास बल्ल शीतल भयो है दिवेश, बल्ल मजा आयो, शीतल भयो क्या।
हजुर अँ आनन्द आयो है।
ल है त गाइज, अब चाहिँ हामी हेरिङ टुवार्ड्स झोलुङ्गे पुल है, झोलुङ्गे पुल डोर्याएर लान्छौँ है त। तर यस्तो डर लाग्दो रहेछ नि यहाँ त दिवेश। अगाडि जा, अगाडि जा, मेरो फोटो खिच्दा पछि एक त खुट्टा चिप्लिने, आधीमा नै आइआएन अहिलेसम्म है। फोटो लिस् फोटो। हँ हैट, डेन्जर एक्सपिरियन्स यार। नारायण नारायण। एक्सर्साइज चाहिँ दिपेश कति गऱ्यो कति गऱ्यो थाहा छ, वर्कआउट चाहिँ कडा भयो बाबु। हो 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 हो, त्यो अगाडि चढेर गइसक्यो होला होइन, त्यो अगाडि चढेर हिँडिसकेको छन्, छोड्दैन। अजिब तालले आइरहेको छ। जान जान जान।
यताबाट जानु, यताबाट। आमामा जाम पऱ्यो यहीँ, हात दुखिसक्यो यार। हट दिपेश, यति गर्नु छैन, ट्रायल 100% पास। हट्न हट हट्न। फाइनल्ली। सो गाइज, हेर्नुभयो होला भिडियो लामो भयो भने हेर्नु होला है, मन पऱ्यो भने लाइक गर्नु होला, नभए डिसलाइकको पनि अप्सन छ त्यहाँ होइन दिपेश, चोइस is yours है। अनि अब चाहिँ अलिकति अँध्यारो पनि हुन लाग्यो होइन, गोप्रोको आयुष पनि अलिकति लो छ, त्यही भएर अँध्यारोमा त्यही यो पहेँलो बाइक के पनि देखिँदैन है। सो भ्लग यहीँ क्लोज गरौँ है। Thank you for watching है त। देवघाट आउँदैछ भने चाहिँ आउनु होला, एकदम दामी ठाउँ छ है। यो टाइममा आउनु भने चाहिँ एकदम बेटर हुँदो रहेछ है, होइन दिपेश? किनकि पब्लिक पनि कम हुने अनि प्लस अनि फरक भ्यू पनि हेर्न पाइने होइन।
फरेस्ट पनि हेर्न पाइने।
अनि जस्तै अरू टाइममा आयो भने चाहिँ क्राउडले गर्दाखेरि आफूलाई मन लागेको ठाउँमा फोटो पनि खिच्न पाइँदैन होइन। अनि प्लस अलिकति रेस्ट्रिक्सन नै बढी हुन्छ क्या, जस्तै यो ठाउँमा क्यामेरा युज नगर्नु काइन्ड अफ त्यस्तो भन्दिनँ के बेर होइन दिपेश? त्यही भएर बेटर सोल्युसन नै होइन, 4 to 6 को स्लटमा आउनु होला, टाइम स्लटमा। That is recommended by Dipesh Paudel है त गाइज। अनि आजलाई thank you for watching, यो भ्लग यहीँ क्लोज गरौँ है। अनि यति भन्दै signing off Raju and Dipesh from Tanahun र चितवनको बोर्डर देवघाट भन्ने ठाउँबाट है त। स्टे सेफ, स्टे ह्याप्पी है गाइज। अनि च्यानललाई सब्सक्राइब गरेर मात्रै जानु होला है त। यति भन्दै आजलाई यो भिडियो यहीँ क्लोज गरौँ। Again thank you for watching guys, bye and जय नेपाल है त।